ल आज हामी कहाँ छौँ, यो यसको बारेमा प्रकाश हामीलाई पार्दै हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो रुद्रप्रसाद पाण्डे।
हजुर। हामीले
नमस्कार नमस्कार, म यस देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी। हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाकरी वृक्ष, ऐतिहासिक बुद्धकालीन वृक्ष, बुद्ध भगवान आएर बस्नुभएको, खेल्नुभएको र धार्मिक भन्नुपर्दा मास्टर होल्डर, पिएचडी होल्डर र विभिन्न धरती माताहरूले मेडिटेसन गरे अनुसार 33 कोटी देवता शिवजी, गणेश भगवान, शेषनागले वास गर्नुभएको यस पवित्र वृक्ष, अमृतमय वृक्ष, जसलाई अवलोकन गर्नको लागि नेपालको सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, एक क्लासदेखि लिएर PhD holder, master holder, biology teaching र बाहिरको हाम्रो साइन्टिस्टहरू, चाइनाको मेयर साहबहरू, अमेरिकाका पत्रकारहरू लगायत सम्पूर्ण लिटर पर्सनहरू यहाँ आइसक्नु भएको छ।
ए
मैले यहाँको रेखदेख ब्रिफिङ गाइड केयरटेकर लगाई हाम्रो इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा यहाँ ब्रिफिङ गरिरहेको छु र यहाँको रेखदेख पनि गरिरहेको छु र नगरपालिका कर्मचारी।
ए
र हाम्रो यो 96 फिट उचाइ, 82 फिट फेद र 500 फिटको हाँगामा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध, चिल, बाघ, बकुल्ला सामान्य चराहरू बस्छन्, गिद्ध, चिल, बाघ, बकुल्ला नबस्ने, गुण नलाउने,
ए ए यसमा
यसको नजिक हात्ती नआउने, फुल अफ पोजिटिभ भाइब्रेसन र अक्सिजन भएको हुँदाखेरि हाम्रो विभिन्न रोगहरूलाई निवारण गर्न।
हात्ती नजिक नआउने भने कति के त्यसको के?
हात्तीलाई पहिला चितवनका हात्तीहरू घुमाउनु लिएर आउँथे, ऊ त्यो घरबाट उतातिर फर्केर जाने, यता नआउने। हामीले 3 फेर प्र्याक्टिकल गरियो, हामी कृष्ण गेवालीजी, हामी सबै मिलेर हामीले 3 फेर प्र्याक्टिकल गऱ्यो, त्यो घरबाट यता आउँदैन हात्ती, आउँदैन।
ए उतैबाट उतै। ए हजुर, यो वृक्षको वरिपरि। ए यति शक्ति नि यसको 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 भाइबबाट।
भयङ्कर शक्ति र हात्ती पनि पोजिटिभिटी, भाइब्स राइट, हात्ती पनि पोजिटिभिटी हो, हात्तीभन्दा अझै पोजिटिभिटी, हाई पोजिटिभिटी भाइब्रेसन भएको हुँदाखेरि त्यो चिज यहाँ आउनु सक्दैन।
ए ए
भयङ्कर शक्ति भएको, ईश्वरको छाया परेको, देव छाया परेको र प्रशस्त शक्ति भएको, यहाँ कहिले चट्याङ पर्दैन, यहाँ पाइला परे पनि मान्छे पवित्र हुन्छ, त्यस्तो ठाउँ भयङ्कर शक्ति।
ए
देवदह र देवभूमिको केन्द्रबिन्दुमा रहेको एकदम विशेष त धन्यवाद उहाँलाई दिनुपर्छ, उहाँले गाइड गरिदिनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ।
ल सौभाग्यले आज दर्शन गर्नु पाइयो। यसो
आउनु अब यता सुरु गरौँ हामी, आउनुहोस् यहाँ।
ए
जस्तै हामी यहाँ बिहान पूजा गरिन्छ र यहाँ हाम्रो तल फेदबाट विस्फोट भएर हाम्रो गणेश भगवान्को सुँडको आकृति बन्नुभएको छ।
हजुर।
त्यहाँ गणेश भगवान् भनिन्छ उहाँलाई। हामी तलपट्टि यस्तो भएर आफै फेदबाट विस्फोट भएर बन्नुभएको। हामी सम्पूर्ण यहाँका लिटरेट पर्सन, हाम्रा विष्णु गेवाली, कृष्ण गेवालीजी लगायत यहाँका सम्पूर्ण यहाँका लिटरेट पर्सनहरूले यसलाई हामीले सधैँ पूजा, नित्य पूजा गरिन्छ।
यहाँ नित्य पूजा हुन्छ।
हामी यहाँ उहाँहरूले प्रष्ट पार्नुभएको तलपट्टि गणेश भगवान् र माथिपट्टि हाम्रो बुद्ध भगवान्को तस्बिर छ।
ए गणेशजीको सुँड
बुद्ध एकदम माथितिर तस्बिर छ, बुद्ध भगवान् आएर बस्नुभएको, खेल्नुभएको भनेर उहाँको तस्बिर राखिएको छ।
यो जराबाटै बनेको है। यो वृक्ष मुनि।
हजुर। र हाम्रो 24 घन्टा आशीर्वाद लिने ठाउँ, प्रशस्त अक्सिजन भएको र सकारात्मक ऊर्जा भएको र हाम्रो England, Denmark, America, France, China, Burma बुद्धिस्टहरू लगायत सम्पूर्ण टिमहरू, स्कुल, कलेज, युनिभर्सिटी सम्पूर्णलाई चाहिने most important greater knowledge bank, हाम्रो viral tree, the birth place of Lord Buddha, Lumbini development trust, old heritage site, Pakari tree भनेर हाम्रो फेमस ट्री, एसियाको लार्जेस्ट एन्ड ओल्डेस्ट।
ए
र यहाँ हाम्रो हात्तीको सुँडको सेप भनेको छ, हेर्नुहोस् है। यो आँखा भयो, शिर भयो, कान भयो र सुँड भयो।
ए हो हो हो।
हजुरहरू पूजा गरेर आउनुहोस् यहाँ। आँखा, शिर, कान, सुँड, एलिफेन्ट ट्रङ्क सेप जस्ताको तस्तै। हाम्रो जियो फिजिक्स साइन्टिस्ट चाइनाको, खुमलटारका साइन्टिस्टहरू, टियुका साइन्टिस्टहरू, विश्वविद्यालय अनुगमन टोली, हिजो पनि हाम्रो मित्रलाल नेउपाने सर, हाम्रो खेमराज गेवालीजी, हजुरहरूको देवर लगायत यहाँका सम्पूर्ण लिटरेट पर्सनहरू आउनुभएको थियो, 12-15 जना।
हात्तीको सुँड जस्तो बनेको।
भन्नुभयो यो हात्तीको
हात्तीको सुँडको सेप यता हेर्नु, यो आँखा भयो,
सुँड जस्तो देखिन्छ।
ए शिर भयो, यो कान भयो,
शिर भयो, कान भयो, सुँड भयो। सुँड।
यो मुख भयो है, मुख भयो।
हिजो हाई लिटरेट पर्सनहरू आउनुभएको थियो, उहाँहरूलाई मैले अलरेडी ब्रिफिङ गरिदिएको थिएँ। आउनु सर, यता आउनु सर। त्यस्तै यहाँ हाम्रो बुद्ध, हजुरले पनि हेर्नुहोस् है त्यहाँ है, एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू। यहाँ हाम्रो बुद्ध भगवान् सुत्नु भएको सेप बनेको छ। भाउजू पहिला आउनुभएको थियो कि नै? यो हाम्रो बुद्ध भगवान् सुत्नु भएको, यो पाउ भयो, हिप भयो र पाखुरा भयो र शिर भयो। लर्ड बुद्ध स्लिपिङ सेप, बुद्ध भगवान् सुत्नु भएको सेप बनेको छ।
हो हो।
राम्ररी हेर्नुहोस् है, आफै ब्रान्डेड सिम्बलहरू, सेपहरू आफै बनेको आकृतिहरू छन् है। त्यस्तै हाम्रो समुद्रको अक्टोपस सेप, यो शिर लुकाएको कछुवा, टाउको लुकाएको छ कछुवाले है। अनि गएर यो हात्तीको सुँडको सेप, हात्तीको सुँड है, थोरै अगाडि पछि जाउँ, यो भाउजू अगाडि। त्यस्तै यहाँ हाम्रो ब्रेन, हाम्रो कलेजमा पनि पढाइ हुन्छ ब्याचलर अफ एजुकेसन बिएडमा the power of subconscious mind भनेर ठाउँ ठाउँमा पढाइ हुन्छ। लेफ्ट ब्रेन राइट ब्रेन भनेर सबकन्सियस माइन्ड, हाम्रो ब्रेन सेरिब्रम, ब्रेनको सेप, दिमागको सेप भनेको छ यो है। त्यस्तै यहाँ हाम्रो यता खिच्न होला सर, हाम्रो शेषनागको सेप 1 2 3 4 5, जहाँ बुद्ध भगवान् निराहार भएर ध्यानमा बस्दाखेरि उहाँलाई अमृत वर्षा थप्प थप्प अमृत वर्षा हुन्थ्यो। अटोमेटिकली अदृश्य रूपबाट उहाँलाई मुखमा अमृत वर्षा भएर गर्दाखेरि उहाँलाई शक्ति प्रदान हुन्थ्यो। एउटा शेषनाग सायद भगवान्को अवतार हो, अवतार हुनुहुन्छ उहाँ। 1 2 3 4 5 आफै बनेको यस्तो गरेर हेर्नुहोस् है, नबुझ्नेलाई जरा खुम्चेको भन्छन्। मोस्ट इम्पोर्टेन्ट कुराहरू छन् यहाँ, साइन्टिफिकली प्रुभ गरेको कुराहरू।
एकदम।
त्यस्तै यहाँ हाम्रो आमाले बच्चालाई स्तनपान गराएको सेप छ, हेर्नुहोस् है। यताबाट हेर्नु, आमाको शिर भयो, स्तन भयो, शरीर भयो, हात भयो, बच्चा यसरी दुध खुवाउनु लाग्यो। ब्रेस्ट फिडिङ सेप छर्लङ्ग देखेको छ है। त्यस्तै यहाँ हाम्रो नजिकै छ हजुरको लिजर्ड सेप, छेपारो। यहाँ आँखा भयो, अगाडिको खुट्टा, पछाडि खुट्टा, पुच्छर, बडी स्ट्रक्चर है। यस्तो फर्केर हेरेको छ छेपाराले। र यहाँ हाम्रो नाग देवताको सेप छ, हेर्नुहोस् है। हाम्रो एस्ट्रोलोजर डिपार्टले प्रुभ गरेको ज्योतिषहरूले नाग देवताको सेप। यो पुच्छर भयो, यो बडी स्ट्रक्चर, टाउको भयो। त्यस्तै यहाँबाट खिच्नु होला माथिपट्टि, ओ यहाँ उभिनु होला सर। हामी हाम्रो बायोलोजी टिचिङ गाइनेकोलोजी काउन्सिलरहरू चितवन, काठमाडौँ लगायत सम्पूर्ण टिमहरूले लैसक्नु भएको छ त्यो फोटो। डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली।
यही रुख भएन।
हजुर, ओ उहाँ माथिपट्टि हेर्नुहोस्, सबै एउटै हो। उहाँ माथि पाचन प्रणाली विशेष त हाम्रो नर्सहरू, गाइनो डिपार्टको डक्टरहरूले बढी लैजानु त्यस्तो गर्नु।
ए माथि पात।
अब यता आउनु है सर, आउनु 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 सर। यहाँ नाभि जोडिएको छ है। हाम्रो इम्ब्रियो सेप, बच्चा जानेको बच्चा, हामी पनि त्यस्तैबाट हुर्किएको। इम्ब्रियो भन्छ इङ्ग्लिसमा, नेपालीमा भ्रूण। बच्चादानीको बच्चा 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार है। ठ्याक्क नाभि जोडिएको छ, हेर्नुहोस् है, यो यसरी आएको छ यो इम्ब्रियो। यो आफै बनेको भनेको मुख, आँखा, फेस सेप, अनुहारको सेप है। आउनु ल, यता आउनु सर। ओ तलपट्टि यम भनेको छ है, ओएम ओम, ओ यम हाम्रो एस्ट्रोलोजर ज्योतिषीहरूले प्रुभ गरेको है। ओ यम ओम, हामीले ओम भन्दा धरतीमा प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ। ओम भन्दा, ओम भनेको 1 सेकेन्ड भयो, प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ। त्यति सुप्रिम पावर हाम्रो पृथ्वी, जल, अग्नि, वायु, आकाश, ओमबाट ओम भनेको छ होइन। ल आउनु यता आउनु सर। अब यसरी पनि खिच्न मिल्छ हामीले, अहिले हुन्छ सर, यसरी पनि हामीले यसलाई खिच्न मिल्छ। ल हेर्नुहोस् है, यो हाम्रो क्रोकोडाइल सेप, गोहीको सेप हेर्नुहोस् है। गोही मगरमच्छी, हिन्दीमा मगरमच्छी भन्छ, नेपालीमा गोही भन्छ, इङ्ग्लिसमा क्रोकोडाइल भन्छ है।
हो।
ए गोहीको सेप है, गोही।
ठ्याक्कै।
अनि यो अरू यो फेरि हात्तीको सुँड है।
के हात्तीको सुँड।
ल नि सर, हात्तीको सुँड र गोही। ल यता आउनु।
यही रुख हेर्नु।
खप्पर के आँखा भयो, यो नाक भयो, यो मुख भयो, यो चेपु भयो, यो निधार भयो है। ह्युमन स्कल, हाम्रो मानव खप्पर पुरै छ यहाँ है, छर्लक्कै देखेको छ। अझै नजिक लगेर खिच्दिनु नि सर। हजुरहरूले हेर्नुभयो? खै ल्याउनु त सर, ल्याउनु त सर, हेर्नुहोस् है यहाँ। ल हेर्नु, ए यता आएर हेर्नु, हेलो म्याडम, यहाँ हेर्नु, माथि उभिएर हेर्नु।
ठ्याक्कै ठ्याक्कै मानव।
ए मानव खप्पर। अस्ति हाम्रो इपिक खबर, खोज खबर, सुपा खबर, लुम्बिनी दैनिकी आँखासहित छ यहाँ, सानो आँखा हुन्छ हात्तीको। शिर भयो, कान भयो र सुँड भयो, हात्तीको सुँड हेर्नुभयो नि होइन? यो पनि हात्तीको सुँडको सेप है।
यो पनि हात्तीको सुँडको सेप।
अगाडि बढ्दै जाउँ। दण्ड र करङहरू उतो यताबाट खिच्नु न, भेटाउनु भयो हो, त्यसै राइट।
सर्नु यता।
यो हाम्रो बिचको मेरुदण्ड भयो, यो करङहरू भयो होइन। यो हाम्रो थर्ड ब्रेन भन्छ यहाँ, मिड ब्रेन, हाइन्ड ब्रेन, हाइन्ड ब्रेनको इन्डिङ पोइन्टमा स्पाइनल कर्ड हुन्छ होइन। कहिलेकाहीँ डक्टरहरूले ब्रेन, हाइन्ड ब्रेनबाट हाम्रो मेडिसिन पास गर्नुहुन्छ स्पाइनल कर्डको टचिङ हुँदै होइन, माथिपट्टि हाम्रो यता ढाडबाट मेडिसिन पास गर्नुहुन्छ नि ब्रेनमा। ल हेर्नुहोस्, हाम्रो मेरुदण्ड र करङहरू। ल यता हुन्छ। अब यो हाम्रो थर्ड ब्रेन हाम्रो यहाँ हुन्छ, थर्ड आई, शिवजीको तेस्रो आँखा है, थर्ड आई, जुन कि आँखा बन्द गरेर पनि धरती देख्नु भएको छ उहाँले होइन, थर्ड आई। त्यसलाई क्लिक गरेर हेर्नु होला, हेर्नु भएन, थोरै यता सर्नु सर, पछाडि सर्नु थोरै। अब यो हाम्रो सरी, यो भ्यागुताको सेप हेर्नुहोस् है, यो खुट्टा पसारेको छ, खुट्टा खुम्चाएको छ, यो ढाड छ, यो बडी स्ट्रक्चर, यो थाई तिग्रा भयो है। यो चाहिँ नि आँखा हिडन I, आँखा चाहिँ नि लुकेको छ है, भ्यागुताको सेप। ल हेर्नुहोस्, मान्छेले जरा खुम्च्यो भन्छ नि, यस्तो औँलासित बनेको हुन्छ। ल हेर्नुहोस् पुरै। अब हेर्नुहोस्, यो हाम्रो एकर्डिङ टु एस्ट्रोलोजर साइन्स हुन्छ, जल चढाइन्छ, फुल चढाइन्छ होइन, फल चढाइन्छ। शिवलिङ्ग सेप यस्तो बनेको छ, शिवलिङ्ग सेप। यता हुन्छ अब। अनि यहाँ तपाईँको यहाँ हेर्नुहोस् है, यो हाम्रो त्यहाँ हुन्छ। अब
पुरा गुफा जस्तो छ है।
यो पनि welcome छ, ठुल्ठुला महान व्यक्तिहरूलाई हात्ती सुनेसरी माला लगाइदिने, जसले स्वागत गर्छ। आर्मी फोर्सका ब्रिगेडियर कमान्डरहरूलाई, राजनेताहरूलाई सलामी चढाउँदा, राज्याभिषेक गर्दा यसरी फुल मालाले यसरी जलले स्वागतम गरेको हात्तीको सुँडले, welcome सेप। त्यही भएर त्यहाँ कपडाहरू बाँधिदिनु भएको छ। र यहाँ हेर्नुहोस् है, त्यहाँ ऐतिहासिक हेर्नुभयो, यस्तो बताइरहेको आएको छ। त्यस्तै आजभन्दा 40 वर्ष पहिला पनि यहाँ तपाईँको हुरी बतास असिना आउँदा पनि केही नभएको वृक्ष, भयङ्कर ठुलो आँधे हामीलाई याद छ अझै पनि।
यो नि
हामी 40-42 वर्षमा धेरै भयो हामीलाई।
नेपालमा यो अलावा, यो स्थान अलावा अन्त पनि छ कि यस्तो वृक्ष कि?
यति ठुलो छैन। हाम्रो एसियाको largest and oldest old natural beauty top 10 हाम्रो गोर्खाली डिजाइनिङको ठुलो रुखहरू छन्।
ए यो नि
गोर्खाली डिजाइनिङको rarely tree in the world भन्छ हाम्रो बाहिरका साइन्टिस्टहरूले, रिटायर्ड पर्सनहरूले। यसलाई चाइनाका मेयरहरू ग्रुपहरू आयो नि, यहाँ त मेयर साहबहरू ठुल्ठुलो रिटायर्ड पर्सनहरू आइसकेका छन् यहाँ। भयङ्कर मान्यको रुख हाम्रो यो देवदह र देवभूमिमा भएको गोर्खाली डिजाइनिङ भएको फेमस ट्री। विशेष त हाम्रो इन्जिनियरहरूलाई चाहिने most important how to strong foundation, how to mature pillar भनेर उहाँहरूलाई एक्जाम्पल र स्याम्पल बनेको छ। घर कसरी बलियो बनाउने, खम्बा कसरी मजबुत बनाउने भनेर उहाँहरूलाई पनि एउटा स्याम्पल बनेको छ वृक्ष। लगायत सम्पूर्ण स्कुल कलेज युनिभर्सिटी लगायत सम्पूर्ण टिमलाई चाहिने most important greater knowledge bank. ल आउनु सर, यहाँ जरामा बदलेको छैन, branch convert into the roots होइन, हाँगाबाट जरामा बदलेको छ।
ए ए उताबाट हाँगा आयो, उताबाट आएर फेरि ए फेरि
हजुर, अब सायद यो हाँगो यहीँबाट इन्डिङ भइदिएको भए रुख ढल्थ्यो होला होइन। युनिभर्सले, ब्रह्माण्डले फेरि अर्को यहाँ स्वरूप लियो।
ए
हामी सम्पूर्ण विषयवस्तुलाई हामीले माइक्रो स्टडी गर्दा गर्दा युनिभर्सको सेलसम्म हामी अपरेसन गर्न पुग्छौँ होइन, हरेक विषयवस्तुको।
ए
त्यस्तै यहाँ हाम्रो तपाईँको हाँगाबाट जरामा बदल्यो, तलपट्टि स्ट्रङ फाउन्डेसन एकदम मजबुत त्यसले जग बनायो, यति मोटा मोटा जरा हालिसकेको छ सर यहाँ हेर्नु त, तलपट्टि कति मजबुत बनाएको छ यो।
हो यो इँटामा ऊ जरा
यसले हामीलाई अर्को के स्याम्पल, हजुर जरामा हालेको छ। अर्को यसले हामीलाई के स्याम्पल बताएको छ, के बताएको छ भने, मेसेज गर्छ भने छेउछेउबाट हामीले सबैतिर माटो राख्यो भने सबैतिर जरो गाडेर यो फेरि यस्तै मजबुत बन्छ, रुख कहिले मर्दैन, नेभर डाई, इमोर्टल ट्री, अमर वृक्ष बन्छ यो। र यसले हामीलाई अर्को के जानकारी गराएको छ, how to save mother and motherland, धरती मातालाई र मातालाई कसरी जोगाउने भनेर हामीले वनस्पति प्राणी बिरुवाहरूले हामीलाई सिकाइरहेको छ।
हो हो
यसरी न्युट्रिसन दिइरहेको छ यसले, तर जोगाएको यसले हेर्नु त कति नलेज दिएछ।
अनि कति नलेज यता।
ल हाम्रो यही वृक्ष हो, सेम टु सेम यस्तो अहिले बाहिर फोटो खिचौँ ल, सेम उस्तै छ, केही फरक छैन, हल्का पातलो मात्रै भएको छ, केही पनि भएको छैन। यो हाम्रो एसियाको largest and oldest old natural beauty top 10 viral tree, होइन, 96 फिट उचाइ, 82 फिट फेद, 500 फिट हाँगा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड हुँदैन। यो पत्ता झरे पनि पलाइरहन्छ, उजाड कहिले हुँदैन।
ए नि।
भयङ्कर मानिएको विश्वमा सम्पूर्ण 8 गाडी 10 गाडी हुन्छ कहिले लाइन यहाँ टन्न गाडीहरू विश्वमा चिनिएको एसियाको largest and oldest old natural beauty top. Beauty पार्लरमा गएर सिँगारिएको आर्टिफिसियल भयो भने यो natural, full of natural beauty.
Natural एकदम।
हेर्नुहोस् है, ल आउनु सर। सरकार पुरातत्व विभागबाट सर्टिफाइड एडभान्स बोर्ड हाम्रो रामाग्राममा, भैरीमाई, कन्यामाई, गौतम बुद्धको मावली, लुम्बिनी, हाम्रो एक्जाभेसन प्लेसहरू, उत्खनन भएको ठाउँहरू लगायत हाम्रो एन्सियन्ट ट्री, हिस्टोरिकल ट्री, ऐतिहासिक वृक्ष भएको हुँदाखेरि नेपाल सरकार पुरातत्व विभागबाट सर्टिफाइड एडभान्स बोर्ड छ यसको, मानिएको, रेकगनाइज भएको।
ए ए यहाँ पत्ता हाँगा पनि तोड्न पाइएन।
पाइएन नि, एकदम मान्यता, भयङ्कर मान्यता।
पाइएन।
ल आउनुहोस्, माहौललाई लिएर लियो, सर्वप्रथम लियो भने what do you mean by Leo? Leadership, experience, opportunity, let's enjoy our self. छोटकरीमा लियो भन्छ है। हाम्रो धरती मातालाई लिएर मदरल्यान्ड, अर्धशक्ति नारी, हाम्रो ग्लोबलाइजेसन पोल्युसन र पिस इन्भाइरोमेन्ट, हाम्रो वातावरण प्रदूषण र शान्ति वातावरण, होइन? चित्र आफै बोलिरहेको छ। अहिले हामी पोल्युसनमा छौँ, हाम्रो खानाहरू, खेतहरू पुरा ड्रगिस्ट भइसकेको छ, होइन? खानाहरू राम्रो छैन, जुन कि हाम्रो एडभान्स रोयल प्लेसहरूमा, एडभान्स प्लेसहरूमा हामीले खानाहरू माटोमा डिस्पोज गर्छन्, बाध्यताले हामीले खान परेको छ। विषादी खानाहरू, होइन, अर्ग्यानिक खानाहरू छैन। डिस्पोज गर्ने खानाहरू खाँदाखेरि हामीलाई क्रोनिक डिजिजहरू, हाम्रो विभिन्न डिजिजहरूले हामीलाई ग्रस्त बनाइदिएको छ। त्यसबाट हामी सुधार गर्नको लागि हामी अर्ग्यानिक र जैविक खेती र अर्ग्यानिक खानाहरू र हामी हेल्दी वेल्दी ह्याप्पिनेस भन्ने हाम्रो एउटा प्रिन्सिपल, एउटा सिद्धान्त रहेको छ भन्ने कुरोले प्रुभ गरेको छ।
हो।
त्यसैले हामीले एकदम प्रकृति बचाऊ जीव बचाऊ अभियान र हाँसौँ र हँसाउँ एकदम।
प्रकृति बचाऊ, जीव बचाऊ। प्रकृति नै जीवन हो।
त्यस्तै हाम्रो यसको ड्रिम प्रोजेक्ट भनेको हाम्रो मेडिटेसन सेन्टर, छुटफुट बाटोहरू मर्मत गर्ने, एरो सिग्नल राख्ने, बोर्डहरू बनाउने, हामीसित भएको skill, ability, talent, finance invest गरेर संसारको सामु पुर्याउने हामीसँग प्रिन्सिपल र सिद्धान्त रहेको छ। देवदह नगरपालिका, रूपन्देही जिल्ला, लुम्बिनी प्रदेशमा अवस्थित यस पाकरी वृक्षमा सम्पूर्णले आएर अवलोकन, रिसर्च र माइक्रो स्टडी गरिदिनु हुन म रुद्र पाण्डे लगायत हामी सम्पूर्ण लिडर पर्सन हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै यो वृक्षको बारेमा र यहाँको प्रकृति पर्यावरणको बारेमा धेरै धेरै जानकारी गराइदिनु भयो।
हजुर,
यो वृक्ष हाम्रो लगभग गौतम बुद्धको चाहिँ नि
हामीले आँकडा एउटा बिलिफ, एउटा अनुमान गरेको छ।
एउटा अनुमान गरिएको हामीले त्यति बेलादेखि नै यो चाहिँ नि परापूर्वकालदेखि नै चाहिँ नि वृक्ष हराभरा नै छ।
हजुर, जो चाहिँ पुरानो
ल आशा गरौँ हामी नरहे पनि वृक्ष रहोस्, होइन, प्रकृति रहोस्।
एकदम एकदम हामीले यसलाई जोगाउने, हामी सबैले यसलाई हामीले मोस्ट इम्पोर्टेन्ट यसलाई हामीले आफू भए पनि यसलाई जोगाउनेतिर हामी लागिपरेको छौँ।
यहाँ आएर कमसेकम एकछिन बसेर भए पनि बुद्धको शान्ति प्राप्त गरौँ।
एकदम। अहिले मान्छेहरू फाइनेन्सियल भएर पनि, डिग्री होल्डर गरेर पनि फ्रस्ट्रेट भएर अहिले मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो इनर वर्ल्ड, इनर पिस र पिस इन्भाइरोमेन्टको मान्छे खोजीमा हुनुहुन्छ अहिले।
हवस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
ल, thank you, thank you.